वाक्य चाहिँ लाज लाग्यो भनेर भन्नु पर्यो। मलाई चाहिँ लाज लाग्यो भनेर भन्नु पर्यो भने हामीले त्यही कुरालाई कोरियनमा भन्दाखेरि नानुन फुक्कुरवसयो भनेको के त मलाई लाज लाग्यो भनेको है त। नानुन फुक्कुरवसयो है। मैले के भने नानुन फुक्कुरवसयो। र त्यसपछि अर्को वाक्य चाहिँ आज धेरै खाएँ भनेर भन्नु पर्यो भने आज चाहिँ धेरै खाएँ, मिठो थियो त्यसैले धेरै खाएँ भनेर भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि ओनुल मान्नी मगसयो भनेको आज चाहिँ धेरै खाएँ भनेको है। मुनुल याराचुसयो है। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ झ्याल खोलिदिनुहोस् न भनेर फेरि कसैलाई भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि छाङ्गुल याराचुसेयो, छाङ्गुल याराचुसेयो भनेको झ्याल चाहिँ खोलिदिनुहोस् भनेर भनेको है त। छाङ्गुल याराचुसेयो। र अर्को वाक्य रहेको छ कतै पनि जाँदिन भनेर भन्नु पर्यो। अब केटाहरूले चाहिँ कतै जाने हो र आज भन्दाखेरि म त कतै जाँदिनँ भनेर हामीले भन्नु पर्यो है त। भने त्यसमा चाहिँ छनुन आमुथेदो आनखायो भनेको चाहिँ म कतै पनि जाँदिनँ भनेर भनेको है त। छनुन आमुथेदो आनगायो भनेको चाहिँ खाङ, नदी खोला भन्दा खाङ। र भित्र भनेको इने, भित्र भनेको इने। र त्यसपछि बाहिर भनेको चाहिँ फाक, बाहिर भनेको फाक। र काट्छु, काट्छु भनेको चाहिँ काक्ता। अब यसको चाहिँ धेरै अर्थ लाग्छ। काक्ता भनेको काट्नु, घटाउनु, तास्नु, तिखार्नु सबै अर्थ लाग्छ है काक्ताको। र त्यसपछि पठाउँछु भनेको फोनेदा, पठाउँछु भनेको फोनेदा। र सिक्छु भनेको फेउदा, फेउम्निदा है त। फेवायो सबै एउटै हो है। फेउदा भनेको भव भइहाल्यो, फेउदा भनेको सिक्नु।
र त्यसपछि दिनु, दिनु भनेको छुँदा, थुरिँदा भनेको यो दुइटै सिमिलर मिनिङ हो, यसको चाहिँ फिसुतमाल हो। दिनु, दिनु भनेको छुँदा अनि थुरिँदा। र तर भनेर कोरियनमा चाहिँ हाजिमान भनेको है त। तर भनेको कोरियनमा चाहिँ हाजिमान। पीडा भनेको चाहिँ के हो? पीडा हुनु भनेको के हो? खक्चङ है त। पीडा भनेको खक्चङ। र धन च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नुहोला। यति भन्दै हजुरलाई चाहिँ मैले यो भिडियोलाई फेरि रिभिजन गरिदिनेछु। त्यो भनेको हजुरको आफ्नो सेल्फ प्र्याक्टिसको लागि हो। हजुरले भिडियोलाई जति दोहोऱ्याएर हेर्नुहुन्छ हजुरले त्यति नै बुझ्नुहुन्छ। त्यसकारणले यो भिडियोलाई फेरि पुनः दोहोऱ्याएर चाहिँ हेर्नुहोला। सो अब ढिला नगरी भिडियोलाई चाहिँ फेरि रिपिट गरौँ है त।
पहिलोचोटि देख्नुभयो, अब उहाँलाई चाहिँ हामीले भन्नु पर्यो हैन, नमस्कार सन्चै हुनुहुन्छ भनेर भन्दाखेरि हामीले कोरियनमा चाहिँ 안녕하세요 भनेर भनिन्छ है त। नमस्कार भनेको चाहिँ हामीले यो चाहिँ ग्रिटिङ हो, 안녕하세요 भनेको चाहिँ नमस्कार। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो हैन। अब हामी कहिल्यै नचिनेको चाहिँ मान्छेहरू भेट भयो, अब मैले चाहिँ 안녕하세요 भने नमस्ते भने, त्यसपछि चाहिँ अब मेरो नाम कमल हो भनेर मैले भन्नु पर्यो भने छे इरुमिन कमल इम्निदा, छे इरुमुन कमल इम्निदा भनेको चाहिँ मेरो नाम कमल हो भनेको है त। र त्यसपछि अर्को वाक्य भनेको चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो है त है भनेर हामीले भन्नु पर्यो भने कोरियनमा भन्दाखेरि उवेजन हे छुसेयो भनेको चाहिँ उवेजन हे जुसेयो भनेको चाहिँ दायाँ मोड लिनुहोस्, दायाँतिर जानुहोस् भनेर। 어디에 있어요? 이 근처에 지하철역이 어디에 있어요 भनेको चाहिँ सबैभन्दा नजिकको सबवे स्टेसन कहाँ छ भनेको है त।
이 근처에 지하철역이 어디에 있어요? त्यसपछि अर्को वाक्य चाहिँ COEXमा जानको लागि चाहिँ म कुन स्टेसन जानुपर्छ भनेर हामीले प्रश्न गर्नु पर्यो भने हामीले चाहिँ भन्दाखेरि खोअक्सुए खार्यम्यन मुसुन यगेस नेर्यायो भनेको चाहिँ COEXमा जानको लागि चाहिँ मैले कुन स्टेसनमा जानुपर्छ भनेको है त। खोअक्सुए खार्यम्यन मुसुन यगेस नेर्यायो। त्यसपछि अर्को वाक्य चाहिँ के यो बस चाहिँ पोखरा जान्छ भनेर हामीले कसैलाई प्रश्न गर्नु पर्यो भने हामीले कोरियनमा चाहिँ 이 बसु पोखरारो खानायो भनेको चाहिँ यो बस पोखरा जान्छ भनेको है त। 이 बसु पोखरारो खानायो भनेको चाहिँ यो बस पोखरा जान्छ भनेर भनेको। त्यसपछि अर्को वाक्य भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेर हामीले कसैलाई भन्नु पर्यो भने हामीले कोरियनमा भन्दाखेरि मुनुल चोम यरचुसेयो भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको है त। मुनुल चोम यरजुसेयो भनेको चाहिँ कृपया ढोका खोलिदिनुहोस् भनेको हो। र अर्को वाक्य चाहिँ कृपया ढोका चाहिँ बन्द गरिदिनुहोस् भनेर भन्नु पर्यो भने मुनुल चोम थाराजुसेयो भनेको चाहिँ कृपया ढोकालाई बन्द गरिदिनुहोस् भनेको है त। मुनुल चोम थाराजुसेयो भनेको चाहिँ कृपया ढोका बन्द गर्नुहोस् भनेको है त। सो आशा छ पक्कै पनि साथीहरू हजुरलाई यो भिडियो हेल्पफुल भयो होला। यदि यो भिडियो हेल्पफुल भयो भने मात्रै भिडियोलाई एउटा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र त्यसको साथसाथै हजुरले अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र तपाईँले यो भिडियो हेरिसकेपछि बुझेको र नबुझेको कुराहरू पक्कै पनि कमेन्टमा भन्नुहोला। र त्यसको साथसाथै भिडियो चाहिँ सकिएको छैन, यो भिडियो चाहिँ हजुरलाई फेरि मैले सेल्फ रिभिजनको लागि चाहिँ भिडियो दोहोऱ्याइदिनेछु, जहाँ चाहिँ मेरो अडियो हुने छैन, तपाईँले आफै चाहिँ प्र्याक्टिस गर्नुहोला। सो बिना टाइम वेस्ट let's repeat.